सन्दिप लामिछानेले गाडीबाट निस्किने बित्तिकै ग्वाममै अँगालो हालेर होइन एकदमै भावुक हुनुभएको थियो कि दुवैजना। त्यो दृश्य देखेर हामी पनि भावुक भएको थियौँ।
बोलाएर उहाँलाई अँगालो मार्नु भएको छ होइन, बोलाइवरी अँगालो मार्नु भएको छ।
मैले भिडियो हेर्न पाएको छैन है, म घर गएर पनि राति पुगेर सुतेँ, अरूले भन्नुभयो, तर पनि उनमा पीडा धेरै थियो, पीडा धेरै थियो।
पीडा धेरै।
त्यही हो, चिन्ता नलिनु, हतोत्साही नहुनु है भाइ, हामी छौँ, जनता छौँ, तपाईँले हिजोभन्दा क्रिकेटलाई चम्काउनु पर्छ नि, विदेश जान चाहिँ पाइँदैन नि भने मैले पहिल्यै, विदेश जाने हतोत्साही हुने चाहिँ होइन नि भनेको, गर्छु दिदी भन्नुभयो।
ओके, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फेरि मलाई देख्नु भएको छ, आज हामी माझमा हुनुहुन्छ दुईजना अतिथि हुनुहुन्छ, यता शोभा नेउपाने हुनुहुन्छ भने उतातिर तारा बराल, तपाईँले चिनेकै अनुहार हुनुहुन्छ। दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
नबोलिकन नमस्कार है। हिजो धेरै नै भावुक हुनुभयो तपाईँ, एकदमै भावुक देखियो,
सबै भयौँ, देख्न मलाई मात्रै देखिया हो, हामी सबै थियौँ।
सबै दुवैजना नै हुनुभएको थियो भावुक होइन, तर बढी चाहिँ तपाईँलाई चाहिँ सन्दिप लामिछानेले गाडीबाट निस्किने बित्तिकै ग्वाममै अँगालो हालेर होइन एकदमै भावुक हुनुभएको थियो कि दुवैजना। त्यो दृश्य देखेर हामी पनि भावुक भएको थियौँ है। कस्तो हुँदो रहेछ त्यो हुन्छ नि, सन्दिपले जब तपाईँसँग अँगालो मार्नुभयो होइन, हग गर्नुभयो, त्यो बेलामा चाहिँ छुटेको त्यो बेलामा कस्तो अर्कै फिल हुँदो है।
होइन, मलाई चाहिँ मात्रै एउटा देशको छोरालाई यस्तो बनायो नि भन्ने फिलिङ भएको हो। उनलाई पीडा चाहिँ थियो अनुहारमा, उनैले पहिले अँगालो मारे, खै के के भयो, मैले भिडियो हेर्न पाएको छैन है, म घर गएर पनि राति पुगेर सुतेँ, अरूले भन्नुभयो, तर पनि उनमा पीडा धेरै थियो,
बोलाएर उहाँलाई अँगालो मार्नु भएको छ होइन, बोलाइवरी अँगालो मार्नु भएको छ।
पीडा धेरै।
पीडा धेरै थियो।
केही बोल्ने प्रयास गर्नुभयो त्यो बेलामा?
दिदी मैले बुझेको छु भन्नुभयो उहाँले पहिले, अनि मैले त्यही हो, चिन्ता नलिनु, हतोत्साही नहुनु है भाइ, हामी छौँ, जनता छौँ, तपाईँले हिजोभन्दा क्रिकेटलाई चम्काउनु पर्छ नि, विदेश जान चाहिँ पाइँदैन नि भने मैले पहिल्यै, विदेश जाने हतोत्साही हुने चाहिँ होइन नि भनेको, गर्छु दिदी भन्नुभयो। अनि धेरै साथीभाइ बाहिर हुनुहुन्छ, कसैले भेट्न पाउनु भएन, म त जबरजस्ती गरेँ भने मैले। अनि त्यो भन्दाखेरि मैले बुझेको छु, वातावरण मिलेन, अर्को पटक मिलाउँला दिदी भन्नुभयो।
के सम्झेर तपाईँलाई हग गर्नुभएको रहेछ खासमा?
के सम्झिनु भयो सोध्न पाइनँ मैले।
ए अरूबाट के बुझ्नुभयो?
अब होइन, उहाँले अस्तिदेखि भेट्न भनेर चाहिँ खबर हामीलाई गरिराख्नु भएको थियो।
जेलमा पनि हामीलाई खबर गरिरहनु भएको थियो भेट्नको लागि। हामी 15 दिन अगाडि गएको थियौँ ब्याट र क्रिकेटसहित उहाँलाई हौसला बढोस् भनेर लिएर। त्यतिखेर जाँदाखेरि जेलर साहबले चाहिँ हामी 5जना चाहिँ भेट्न पाउनुहुन्छ, त्यसरी अब भित्रैबाट सन्दिपले नै भन्नुभएको छ भने होइन, अरूलाई चाहिँ हामी भेट्न दिन्नौँ, किनभने उहाँ त एउटा फ्यान हो नि त, के गौरव, राष्ट्रको गौरव, अब उहाँका फ्यानहरू त धेरै हुनुहुन्छ नि त होइन। अनि सबैजना आकुवाई गर्ने भेटिरहने हुँदा त उहाँलाई पनि इरिटेटिङ हुन्छ कि त्यो हौसला भन्दा पनि अब जतिखेरै होइन। अनि त्यही भएर हामी दिन्नौँ भन्ने कुरा भयो। त्यतिखेर हामी 15 दिन अगाडि जाँदाखेरि चाहिँ उहाँले हामीलाई जानु न त 5जना भन्दा अब हामी सबै ग्रुपै गएको थियौँ। त्यतिखेर हामी 9-10 जना कति थियौँ, हामी सबैलाई जान दिनुहोस् भन्दा जान दिनु भएन। त्यतिखेर चाहिँ माथि हामी रोएर आएको थियौँ कि त्यो दिन। तारा दिदी पनि त्यो दिन धेरै रुनु भएको थियो, म पनि जेलर साहबसँग रोएँ। जेलर साहबले तर त्यतिखेर के भन्नुभयो भने हाम्रो पनि आत्मा त रोएको छ, तर तपाईँहरू पो हामीलाई पोख्न आउनुहुन्छ, पोख्ने ठाउँ छ, हाम्रो त कहाँ गएर पोख्ने र भन्नुभयो। त्यतिखेर म नि रुँदै रुँदै निस्केको थिएँ। उहाँ अब त्यो दिन तारा दिदी
त्यही त
तपाईँ
अझै धेरै
के
निस्कनु भएको थियो
रुनुभएको थियो त्यो दिन।
जेलर रुनु भएको छ होइन, जेलर पनि रुनु भएको छ, सन्दिपलाई पक्रिने पुलिस पनि रोकेका छन्, तर सन्दिपको विरुद्धमा वकालत गर्ने ती अधिवक्ताहरूको मुटु कस्तो छ होला, तिनको नागरिकता कहाँको छ होला है, तिनी किन रूप लुकाएर हिँडिरहेका छन्, त्यही चकित छ क्या। हिजो पनि एउटा के लाग्यो भने मलाई, सन्दिपलाई आजै सफाइ दिएर निकालेको भए त क्रिकेट भोलिदेखि उनले त्यो यो जगतलाई अगाडि बढाउन पाउँथे नि है, अझै पाएनन् के भन्ने पनि लाग्यो कि।
खेल्न पाउँथे भनेपछि अब चाहिँ कहिले खेल्न पाउनुहुन्छ? सफाइ पाइसकेपछि पाउनुहुँदो रहेछ।
हामीले दिनुपर्छ, हामी चुप लाग्नु हुँदैन। नेपालको अदालत हो, जति वर्ष पनि केस झुन्डाइदिने हुन्छ। त्यो कारणले अब उनलाई थुन्नु भनेको चाहिँ हाम्रो क्रिकेट थुन्नु हो नि त, हाम्रो सिङ्गो क्रिकेट जगत थुन्नु हो। त्यो कारणले जनताले त अदालतले सफाइ तुरुन्तै दिएन भने जबरजस्ती भए पनि सन्दिपलाई चाहिँ त्यो क्यान हस्तक्षेप गरेर उनलाई कप्तान पुनः बनाएर हामीले क्रिकेट जगतलाई अगाडि बढाउनुपर्छ। अदालत पनि हस्तक्षेप गर्नुपर्छ, सहेर बस्नु हुँदैन। अदालतले पनि देशको संवेदनशीलता बुझोस्, यो व्यक्तिगत काण्ड होइन, राष्ट्रिय काण्ड हो के हो। त्यो भएको कारणले उनी राष्ट्रिय व्यक्ति भएको कारणले गर्दाखेरि संवेदनशीलता अदालतले छिटोभन्दा छिटो बुझेर, धेरै बोलेर मेरो जिब्रो लटपटिन थालेछ कि आजकल सुकेर।
होइन, त्यो हिजो कुराले पनि अलि भावुक हुनुभएको थियो कि
त्यो भावुक चाहिँ सबैले भन्नुभयो, मैले चाहिँ देख्न पाएको छैन है, फेरि के के भयो त्यहाँ भन्ने मैले बिरेँ।
भिडियो हेरेर म राति पनि रोएँ कि त्यो नरुने त कोही पनि हुनुहुन्न होला।
ए उहाँको दृश्य हेरेर
हजुर, त्यो दृश्य हेरेर नरुने त कोही पनि हुनुहुन्न होला होइन।
म चाहिँ आज चाहिँ हेर्छु, मैले हेरेको छैन।
टिकटकमा सबै त्यही मात्रै आएको छ, एकदम भावविह्वल होइन भएर यो देख्दा नरुने को छ र भनेर हालिरहनु भएको छ। साँच्चै कोही पनि हुनुहुन्न कि त्यो देख्दा नरुने चाहिँ।
त्यति धेरै अब
त्यो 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 जुन नरुने कोही पनि छैन भन्दाखेरि कति खुसी हुँदो रहेछ हजुरहरूलाई चाहिँ?
कति यति खुसी भएको छ। म जहिले अब हामी कति 3 महिनादेखि भनौँ न होइन, अब हिजोदेखि 3 महिना अगाडिदेखि कुदेको कुदै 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 हामी 4 दिन 5 दिन मात्रै घरमा रेस्ट गऱ्यौँ होला, नभए हरेक दिन सन्दिपको पक्षमा, सन्दिपलाई न्याय मिलोस्। हामी क्रिकेट ग्राउन्डमा गयौँ, स्टेडियममा गयौँ, सबैलाई भेट्यौँ। क्रिकेट जगत पछाडि परेको हामीले थाहा पायौँ कि अब जबदेखि सन्दिपलाई थुनियो क्रिकेट जगत त अब शून्यमै आउँछ, जुन हाईमा पुगेको थियो त्यो त अब जमिन मुनि नै जाने भयो भन्ने थाहा भएपछि हामीले त्यहाँ त्यसदेखि हामीले सन्दिप न हाम्रो भाइ न छोरा होइन, न हाम्रो कुनै सम्बन्ध के छ र, हामीलाई मनदेखि नै हामीले पीडा लिएर हिँड्ने होइन, न हामीलाई यो भाइरल भएर देखाउनु छ।
योभन्दा पनि बिग्रेर नजाओस् न भन्ने हो नि त हाम्रो पहल चाहिँ।
हजुर, मनदेखि नै तपाईँ लाग्नु भएको छ।
तर हामीले देशको लागि मनदेखि नै लागेको छौँ कि रातभरि सुतेको छैनौँ, जतिखेर फोनमा पनि त्यसकै विषयमा अब के हुने हो, कसो हुने हो, निकाल्छन् कि निकाल्दैनन्, भित्रै थुन्ने हुन् कि होइन, यति धेरै पीडा थियो। तर हिजो यति धेरै खुसी भएको छौँ, यति धेरै खुसी भएको छौँ, त्यो पीडा त सबै सक्यो कि पीडा भन्ने के हो थाहा छैन हामीलाई। हिजोदेखि हामी धेरै खुसी भएको छौँ, अझै खुसी हुने समय आउँछ होला भन्ने आशा छ।
अहिले चाहिँ कहाँ हुनुहुन्छ सन्दिपजी चाहिँ?
सन्दिपजी अहिले सुनेअनुसार साथीको घरमा हुनुहुन्छ, उहाँको काठमाडौँमा साथीको घर छ अरे, साथीको घरमा हुनुहुन्छ। अनि उहाँलाई चाहिँ अहिले फ्यामिलीसँग समय चाहिएको छ अरे कि उसले सबैभन्दा धेरै मैले परिवारलाई मिस गरेको छु, किनभने मेरो बाबुआमा एकदमै सुगरको पेसेन्ट होइन, बाबा पनि, अनि यति धेरै माया गरेर हुर्काइएको पुलपुल्याएर राखेको एउटा छोरो होइन, जेलमा पर्दाखेरि एक थप्पड नहानी एक शब्द केही नभनिकन राखेको हाम्रो छोरो अब जेलमा पर्दा उहाँलाई कति पीडा कति वेदना हामीलाई त भएको थियो भने उहाँलाई त भएको थियो नि त। अहिले अनि मलाई परिवारसँग घुलमिल हुने समय दिनुहोस् भन्नुभएको थियो। हिजो 3 मिनट जति बोलेको थिएँ म फोनमा होइन।
त्यो माया गरेर पुलपुल्याएर हुर्काएका छोरा त अझ त्यो सबैका नै होलान् होइन, धेरैका होलान्।
सबैका हुन्छन्।
राष्ट्र दिएको थियो क्या छोराले होइन, यी नेताहरूलाई राष्ट्रको परिचय दिएको छोरो यो अवस्थामा पुर्याइदिँदाखेरि त्यो आमालाई के भयो होला,
यो सानो उमेरमा भनौँ न आज होइन,
के भएको छ?
के भयो होला विचार गर्नु त आमालाई। कस्तो सम्मानका साथ राज्यले सम्मान गर्नुपर्ने छोरालाई त्यो अवस्थामा पुर्याइदिँदाखेरि ती बाबुआमाको मन त्यसै मान्छ। हामी यस्ता भएको छौँ के, अनि त्यो आमालाई कस्तो चाहिँ लाग्यो होला। हिजो उहाँ बोल्नुभएछ, मलाई चाहिँ थाहा छैन, तर साँझमा उहाँहरू गइसकेपछि चाहिँ त्यही दाईले कल गर्नुभएको थियो, दिदी धेरैलाई चित्त दुख्यो होला, वातावरण मिलेन के गर्ने भनेर।
हिजो आउनु भएन नि आमा सन्दिपको दाइले?
अनि सन्दिपले चाहिँ पहिले आमा भेट्छु भन्नुभएको छ अरे, आमा चाहिँ पहिले भेटिहाल्छु भन्नुभएको छ अरे। अनि आमा बुबालाई एकपटक खुसी पारिदिएर के गर्नुपर्छ, एकपटक पुनः भेट्ने वातावरण।
आमा बुवा चाहिँ किन आउनु भएन हिजो?
आउनुभएको
हिजो आउनु भएको थियो, त्यहीँ आउनु भएको थियो।
थियो उहाँ अदालतमा आमा बुवालाई नै खादा लगाइदिएर छोरालाई टिका लगाइदिएर आउनुभएको
आमा पनि आउनुभएको थियो, मैले देखिनँ फेरि,
ए त्यो त हामीले त्यो दृश्य देखेनौँ कि भिडियोमा पनि देखेनौँ होइन।
थियो। त्यहाँ देखिरहेको थियौँ हामीले, देख्यौँ बुबा आमा नै आउनु
मैले त बुबा आमा नै देखिनँ, देखाएको छैन, चिनेको छैन मैले। हामीले सल्लाह चाहिँ गरेको थियौँ, हामीले एकपटक सन्दिपलाई बधाई दिन पाउनुपर्छ सार्वजनिक कार्यक्रम राखेर भन्दाखेरि पहिले बुबा आमा भेट्छु भनेको छ, आमासँग भेट्छु भनेको छ, अनि त्यस पछाडि मिलाउँ, चित्त नदुखाइदिनु।
तपाईँहरू भेट्ने कि नै आमा बुवासँग चाहिँ सन्दिपलाई सँगै राखेर सँगै हुन्छ नि, तपाईँहरू एकदम पहिलेदेखि लागिरहनु भएको छ होइन, यो सन्दिपलाई छुटाउनुपर्छ होइन, रिहाई गर्नुपर्छ भनेर।
म चाहिँ परिवारसँग धेरै एक्सपोज हुन मन छैन मलाई अझै पनि, किन भन्दा सन्दिपको लागि लड्न हामीले बाँकी नै छ, अनि परिचालित देखाइहाल्छ क्या जनताले।
बाँकी नै छ,
अनि त्यही भएर मलाई परिवारसँग धेरै सम्पर्क जान मन छैन।
देखाइहाल्छ।
एकपटक उनलाई बधाई कार्यक्रममा उनलाई नै बोलाउनु पर्छ नि, त्यो बेला चाहिँ बन्धन राख्न पाउनुहुन्न, अदालतले दिएन प्रहरीले दिएन भन्ने हुँदैन, जनताले बधाई दिन पनि रोक्न पाउँछ र अदालत र प्रहरीले। हाम्रो खुसीको कुरा हो नि त्यो त होइन, खुसीमा पनि त मन परी गर्दैनौँ नि त। राष्ट्रको धरोहर त्यत्रो ठुलो खेलाडीलाई हामीले तिमी जेलबाट मुक्त भएको छौ भनेर बधाई दिन नपाउने भन्ने त अदालतले हामीलाई हस्तक्षेप गर्न पाउँदैन, सन्दिपलाई किन गइस् भन्न पाउँदैन भनेर भनेपछि बल्ल बल्ल सल्लाह गरेर मिलाउला चाहिँ हिजो दाइले भन्नुभएको थियो।
फेरि व्यक्तिगत भेट्नलाई, उसँग सम्बन्ध बढाउनको लागि, फोटो खिच्नको लागि होइन, भाइरल हुनको लागि हामीले यो आवाज उठाएको पनि त होइन नि त। भोलि सन्दिप जस्तो अरू नफसुन्, सन्दिपलाई जस्तो नफसाइयोस् भनेर हो नि त। त्यही भएर हामीलाई उहाँले चाहनुहुन्छ, हामीले यति धेरै गरेको छौँ, उहाँ गुण त बिर्सिनुहुन्न होला नि त, सायद भेट्न त चाहनुहुन्छ। अब उहाँको दाइले पनि फोन गर्नुभएको थियो भेट्न, तर हामीले व्यक्तिगत रूपमा भेट्न हामीलाई इच्छा छैन कि हामी त उसको लागि होइन, देशको लागि लडेको हो होइन, सत्यको पक्षमा, न्यायको पक्षमा लडेको। न्याय पैसामा नबिकोस् होइन, इमान्दारिता पैसामा नकिनियोस्, नबेचियोस्, इज्जत पैसामा किनिन्छ। यहाँ निर्दोषलाई पैसाले दोषी बनाइन्छ, पैसाले दोषीलाई निर्दोष बनाइन्छ, यसको विरुद्धमा बोलेको हो नि त हामी त।
यहाँ त सन्दिपको दाइले कल गर्दाखेरि अस्ति कहिले हो, एक महिना अगाडि कहिले भाइले भेट्छु भनेको छ भनेर कल गर्नुभएको छ कहाँबाट नम्बर लिएर। त्यसलाई नि एक मिनटभन्दा बढी बोलेको हुँदाखेरि मलाई बोल्न सिकाएको ठहर छ कि अदालतले मेरै कल डिटेल खोज्न थाल्छ कि भनेर झ्याप्पै काट्दै म तपाईँहरूसँग भेट्दिनँ भनेर काटिदिएँ मैले।
ए भेट्नै चाहनु भएन।
अनि यहाँ समय हेऱ्यो भने पनि त के के नै सिकाएछ भन्ने हुन्छ नि। भोलि अदालतले अब फसाउन लागेछ, मेरा पनि मोबाइल खोज्न थाल्ला प्रहरीले भनेर। अनि त्यस पछाडि सम्पर्क पनि थिएँ, नम्बर सेभ पनि थिएन मेरो, सिधा सिधी कुरा।
एउटा कुरा चाहिँ होइन दिदी, सन्दीप लामिछाने चाहिँ 20 लाख धरौटीमा छुट्नु भएको छ होइन, तर यो चाहिँ चर्को भयो भनेर कतिपयले धेरैजनाले आवाज उठाइराख्नु भएको छ। तपाईँलाई के लाग्छ, यो 20 लाख चाहिँ धरौटी महँगो हो कि होइन उहाँको लागि?
हिजो हामी गएर उहाँ मानव अधिकारमा उजुर पनि हालिसक्यौँ हामीले।
हालिसक्यो,
यो मानव अधिकारको भन्नु 3 महिना छोरो थुनिदिने, धरौटीमै छोड्ने भए त छोटो समयमा छोड्दा हुन्थ्यो नि त, ती 3 महिना थुनिदिने अनि 20 लाख इतिहासमा नभएको। त्यही भएर पाटन उच्च अदालतले चाहिँ अहिलेसम्म नेपालमा नभएको ठुलो अपराधी सन्दीपलाई भेट्टाएछ के। चकित परेका छौँ हामी सबै जनता। नजिर बिग्रिन्छ, जनताका छोरा बेच्दै सरकारले आय आर्जनको स्रोत बनाउन थाल्छ, भोलि पैसा सङ्कलन गर्ने केन्द्र बनाउन थाल्छ बलात्कार शब्दलाई चाहिँ। त्यो भएर त यसको घोर विरोध गर्नुपर्छ, हुँदैन।
पैसा नहुनेहरू
त्यो धरौटी त फिर्ता हुनुपर्छ सन्दीपको, तुरुन्तै फैसला नगर्दै फिर्ता हुनुपर्छ।
चर्को त चर्को नै भयो तुरुन्तै होइन, अगाडि नै
फेरि यहाँ हिजो पलको 10 लाख धरौटी होइन, त्यो त माग,
माग
माग क्षतिपूर्ति हो उसको त।
आज यो माग हो कि होइन।
क्षतिपूर्ति कसलाई दिने खासमा चाहिँ यो 10-20 लाख चाहिँ नाबालिकालाई अथवा साबालिका हुनुहुन्छ?
अब
नाबालिका।
शङ्का हामीलाई त्यो बढ्यो के बा माग गरेर अगाडि नै लिइरहेको रकम हो कि होइन, धरौटी भन्दै हिजो चाहिँ पल्साको काण्डमा 10 लाखको विरोध ठुलो आयो।
हजुर,
अब पहिल्यै धरौटी थन्कायो त नाबालिकालाई क्षतिपूर्ति भन्दै सन्दीपलाई थुनिदिने ठाउँ त अझ पनि बाँकी छ। यदि हो त्यतातिर हामीलाई बढी पीडा अब थपियो के, त्यही भएर हामी चुप लाग्नु हुँदैन।
20 लाख रुपियाँ दिए म मुद्दा फिर्ता लिन्छु पनि भन्ने आएको हो कि है, त्यस्तो पनि हुनसक्छ नि।
होइन, त्यो भयो भने अदालतबाट हुँदैन। अदालतबाट हुने डर चाहिँ अझ के हुन्छ भने त्यो चाहिँ क्षतिपूर्ति भन्दै सन्दीपलाई जेल सजाय, त्यतातिर गयो भने त बर्बाद हुँदैन। यहाँ धरौटी त भोलि त्यहाँ चाहियो भने प्रयोग गर्न भनेर मागेको रकम हो नि त, त्यतातिर प्रयोग गरिदियो भने के हुन्छ? कत्रो रकम छ त्यहाँ। हिजो 10 लाखको रकम आज 20 लाखका युवतीहरूका डिमान्ड बढ्दै बढ्दै गयो पेसेवरहरूका भने के हुन्छ यहाँ देशका युवाहरूको हालत?
तर अहिले यसो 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 बुझ्दाखेरि त फिर्ता आउँदैन कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
आउनुपर्छ कि भन्न पाइएन नि।
हजुर,
हो, त्यसका लागि हामी चुप बस्यौँ भने, हामीले वास्ता गरेनौँ भने फसाइएको केस हो, फसाउन चाहन्छन् देश, उनका परिवार पनि डुबाउन चाहन्छन्, तर हामीले बचाउनुपर्छ। त्यो परिवारले हाम्रो देशमा ठुलो योगदान दिएको छ, त्यो छोरो जन्माइदिएर हामीले त्यो परिवारलाई राहत दिनुपर्छ। हेर्नुहोस्
जस्तै सन्दीप लामिछाने त 20 लाख धरौटीमा छुट्नु भयो होइन, तर त्योभन्दा अगाडि लगभग 7-8 महिनामा भइसक्यो पल शाह छुट्नु भएको छैन।
हजुर,
तपाईँलाई पनि थाहा छँदैछ, यसको बारेमा बोल्दै आउनु भएको छ तपाईँहरू होइन। जस्तै सन्दीप लामिछाने जस्तै एक हुनहार दर्शकले माया गरेको चिनेको अनुहार पल शाह होइन, उहाँलाई पनि तपाईँहरूले माया गर्नुभएको छ नि होइन, धेरैजनाले माया गर्नुभएको छ। आखिर सन्दीप लामिछाने चाँडै छुट्नुभयो होइन, धरौटीमा भए पनि पल शाह चाहिँ अहिलेसम्म किन छुट्नु भएन त? यो सबैजनालाई चाहिँ चासोको विषय हुनसक्छ कि हजुरलाई के लाग्छ?
यसको बारेमा चाहिँ म के भन्छु भने अब हुन त सबै पब्लिक ओहिरेर आउनुहुन्छ होला मैले बोलेँ भने होइन, तर समीक्षा भनेको चाहिँ नाबालिका नै हो नि त। उसले एउटा ठुलो सपना बोकेर गाउँबाट एउटा कलाकार बन्छु भनेर छिरेकी मान्छे हो होइन। उसले पल शाहसँग घुलमिल हुने अब काम गर्ने सिलसिलामा दुईजनाको माया बसेको हो नि त, त्यो त प्रेम भएको हो नि त। प्रेम हुँदाखेरि प्रेमिकालाई प्रेमीले धोका दिएको हो के, त्यो चाहिँ बलात्कार भएको होइन, धोका दिएको। धोका दिँदाखेरि उसले आक्रोश पोखेकी हुन्। उसले अहिले जेलमा बसुन् भन्ने समीक्षालाई पनि छैन, पल जेलमा जान्छन् भन्ने छैन। उसले चाहिँ मैले यो त्यहाँनिर अब प्रहरी समक्षमा उहाँ मुद्दा हाले भने उसले पल शाहले चाहिँ मलाई म भएको ठाउँमा आउँछन् कि अब अरूसँग गएको उसले थाहा पाएपछि होइन, अरू केटीसँग लाग्ने भन्ने थाहा पाएपछि मसँग आउँछन् कि भन्ने कुराले चाहिँ उसले त्यहाँनिर मुद्दा हालेको। पछि उसले फिर्ता पनि लिइसकेकी थिइन् होइन, उसले अब बयान पनि फेरेकिन्, उसले भनेकी पनि छिन् मलाई यति धेरै पीडा भएको छ, मैले यतिसम्म सोचेर मैले हालेको पनि थिइनँ भनेकी छिन्। तर त्यो केसमा चाहिँ म के भन्छु भने समीक्षालाई यति धेरै पब्लिकले गाली गर्नु पनि एकदमै गलत हो कि। हामीले उसलाई पनि त बाँच्ने ठाउँ त दिनुपर्छ नि त। आज उसको परिवारको कसैको सपोर्ट होला र आज बाँचेकी छिन्, भोलि त्यही कारणले उसले आज हत्या गरेकी थिइन् भने। त्यही भएर पल शाह निर्दोष हो, पल शाह जेलमा बस्नुपर्ने व्यक्ति चाहिँ होइन। किनभने बलात्कार विभिन्न कारणका हुन्छन् होइन, प्रकृतिका हुन्छन्। त्यो भनेको त आफै राजी खुसी गएर होटलमा बसेर सहमतिमा भएको कुरा हो नि त, त्यसलाई चाहिँ बलात्कार मान्नु हुँदैन। तर पनि समीक्षालाई पनि हामीले न्याय चाहिँ दिनुपर्छ, त्यही भन्छु म चाहिँ।
हजुर, हजुरलाई के लाग्छ जस्तै सन्दीप चाँडै छुट्नुभयो, पल शाह छुट्नु भएको छैन?
एउटा पल्साको काण्डबाट, सन्दीपको काण्डबाट पल्सामा पनि त्यो दुर्गेशहरूको कोसँग समीक्षाले गरेको एउटा भिडियोहरू सार्वजनिक भएको थियो नि, त्योबाट उनलाई पनि फसाइएको केही हदसम्म हो भन्ने चाहिँ ठहर छ। तर उहाँले भन्नुभयो जस्तो उनीहरू चाहिँ सहकर्मी एउटै फिल्डमा काम गरेका भएको भएर प्रष्ट रूपमा सन्दीपको जस्तो 2-4 घन्टाको केस होइन होइन।
होइन,
र यो पल्साको काण्डले फाइदा भनेको समीक्षालाई भन्दा पल्सालाई बढी हुन्छ। पल्सा अहिले अतालिनु पर्दैन। सन्दिपले यदि सफाइ पाए भने त पाउनुपर्छ होइन। सन्दीपको सफाइपछि हिजोका विगतका धेरै घटनाहरू उल्टिनु पर्ने अवस्थामा जान्छ भनेर हामी पनि भनिरहेछौँ। अहिले उग्र नगरौँ, किन भन्दा त्यो पनि ऊ पनि ऊ पनि खोज्न थाल्यो भने
तर सन्दीप र पलको केस त एउटै थियो नि होइन, एउटै होइन र पल र सन्दीपको केस त
खासै एउटै भन्नुभन्दा पनि
एउटै होइन, उसलाई बालिग भइसकिन्, सन्दीपको त बालिगमा भइसक्यो, ऊ नाबालिगमै छिन्, नाबालिका नै छिन् त
नाबालिका हुनुभयो।
नाबालिग
साबालिका भएको हुनाले चाहिँ सन्दीपको केसमा चाहिँ सन्दीप चाँडै छुट्नुभयो, उता चाहिँ
यसमा चाहिँ नक्कली जन्मदर्ता बनाई बनाई गरेको अवस्थामा र
अवस्थामा।
प्रमाण सार्वजनिक भयो होइन।
क्षणिक समयमा भएको एउटै सहकर्मी नभएको।
त्यही पनि अरूले कन्ट्याक्ट गराइदिएको, सन्दीपलाई त अरू मार्फत चिनाइएको, अरू मार्फत यस्तो यस्तो तँसँग ऊ बोल्न चाहन्छ है भनेर आफ्नै साथीले गरेको भन्ने छ नि त उसलाई त। तर उनीहरू त एउटै फिल्डमा काम गर्दा गर्दै माया प्रेम बसेर होइन भएको कुरा हो। त्यही पनि समीक्षालाई पनि यति धेरै गिल्टी फिल भएको छ होइन, त्यो सबैले बुझ्नुपर्ने कुरा। यसरी नै सबै ओहिरेर एउटा बच्चामाथि होइन यति धेरै कमेन्ट गर्नु त्यो चाहिँ एकदमै गलत छ कि।
यो माया प्रेम चाहिँ फेरि के थियो भन्ने चाहिँ मलाई थाहा छैन है, मलाई चाहिँ थाहा छैन।
हो, उहाँहरूले नै भन्नुभएको छ।
अब माया प्रेम सस्तो होइन रहेछ है भन्ने कुरा त्यहाँबाट एउटा पाठ सिक्नु पर्यो।
उदाहरण हो।
प्रेमै थियो या एकपक्षीय समीक्षाले मात्रै भनेको हो भन्ने कुरा थोरै अरू अलिकति शङ्कास्पद गतिविधि चाहिँ समीक्षाको अरूसँग भएका वार्तालापहरूमा छ। बढी समीक्षा लोभिएको त्यो पनि देखिन्छ पलसँग, उनको व्यक्तित्वहरू हेर्दाखेरि पल्सासँग दुनियाँ लोभिएला जस्तो पनि देखिन्छ होइन।
पर्छ,
तर पुरुषहरू पनि अलिकति सस्तो भएर प्रेमतिर फसिहाल्यो भने, अलिकति त्यस्ता गतिविधिमा संलग्न भइहाल्यो भने खतरा आइलाग्दो रहेछ भन्ने पाठ सिक्नुपर्छ।
फसिहाल्नु हुँदैन।
यसमा चाहिँ सबैभन्दा अब धराप चाहिँ अवस्था समीक्षाले आफूले आफैलाई निम्त्याएको छ। नाबालिगै भएर निम्त्याइन् कि नबुझेर, अर्काबाट परिचालित भएर निम्त्याइन् कि सोच्न नसकेर निम्त्याइन् कि भन्ने कुरा अरू युवतीले पनि फेरि पाठ सिक्नुपर्छ। समीक्षाको जस्तो गरेर फाइदा लुट्ने भयो भने अलिकति त फाइदा लुट्न खोजेको छ क्या समीक्षाले, अरूसँग मिलेर गरेको छ नि त, एक्लै गरेको छैन नि। हाँसी हाँसी भिडियो बनाई बनाई गरेका ती कुराको त छानबिन त हुनुपर्छ, गहिरो छानबिन ती विषयको हुनुपर्छ होइन। समान रूपले हिँडेको बेलामा एकलौटी एककोरो मात्रै माया प्रीतिमा पारेर लोभिएर कसैको जीवन बर्बादी पार्न भने पाइँदैन। महिला पुरुष दुवैले पाठ सिक्नुपर्छ त्यो काण्डबाट।
होइन, गल्ती त दुवैजनाको छ त, नहुने होइन, दुवैजनाको गल्ती
र
दुवैजनाको छ
हो, तर
दुवैको गल्ती
यस्तो। 27 वर्ष पुगिसकेको पल्साले एउटा 16 वर्षको केटी आफू नै जीवन सुम्पिन गइन् भने पनि उसले होइन शरीर सुम्पिन गइन् भएन भने तिमीले हुँदैन है, तिम्रो उमेर अहिले पुगेको छैन है भनेर पुरुषले चाहिँ भन्नै नहुने त, पुरुष सम्झाउनै नहुने त उसले चाहिँ,
सतर्क हुनु पर्थ्यो, सम्झाउनै नहुने त होइन।
मैले चाहिँ खासै यस्तो घटनामा नि यो यी खाले घटनामा कसका के के जीवन कहानी नहेरेर नि खासमा पल्साले के के बयान दिए मलाई थाहा छैन
त्यस्तो हो के।
हजुर हजुर,
है। हामी प्रेमिक प्रेमिका नै हौँ भनेर दिएका छन् कि वा के के छ है मलाई थाहा छैन।
त्यो त समीक्षाले भनेकी छिन्,
तर
उहाँले त भन्नुभएको छैन।
पलले त भन्नु, पल त प्रहरी थानामा पुगिहाल्नुभयो, उहाँले त केही कुरा व्यक्त गर्नै नै पाउनु भएको छैन आफ्नो तर्फबाट, हामीले समीक्षाको तर्फबाट मात्रै बुझेको हो होइन।
एक कोरो मात्रै भन्दा कहिले कहिले एक कोरो मन परेर भनिएका पनि हुन्छन् नि होइन। सन्दीप काण्डमा पनि केटीले बढी केटा मन पराएको अनि पल्साको काण्डमा पनि केटीले बढी केटा मन पराएको र एक कोरो मैले मन पराए पाइनँ भनेर चाहिँ कसैलाई जेल हाल्न चाहिँ
मन पराएको
तर सन्दीपमा त सातौँ प्रयास हो अरे नि त उहाँको होइन, सातौँ प्रयासले गर्दा सफल भएको अरे नि त, जुन सन्दीपलाई फसाइयो नि सातौँ प्रयास रहेछ है।
अधिकार छैन हेर्नुहोस्। अनि हजुर कहाँ त्यही त हो। यस्तै के अब एउटालाई एक कुरो मन पर्यो उसलाई मन परेन भने म यसलाई फसाएरै छाड्छु भन्नेतिर युवतीहरू जानु भएन है।
हजुर हजुर,
अब प्राय मान्छे यो प्रेममा चाहिँ नाबालक नाबालिका हुँदाखेरि नै हो बढी हौसिने भनेका, पछि बुझ्ने जाँदै हुँदा बुझ्छन् पनि एक कुरो गर्नु हुँदैन भनेर। तर कसैलाई मलाई एक कुरो मन पर्यो भनेर अर्काको जीवन बर्बादी पार्दिन चाहिँ कसैले पनि पाइँदैन। पूर्ण रूपमा समीक्षा पनि चोखो हुन पाइँदैन यसमा। पल्साको त हुँदै भएन अब यो होइन, के अरे यो सन्दीपको त अब
पल्सा छुट्नुपर्छ पर्दैन चाँडै चाहिँ।
पर्छ पर्छ, जेलमा बस्नुपर्ने चाहिँ काण्ड होइन है यो, जेलमा बस्नुपर्ने चाहिँ होइन, किनभने उसले कुनै जङ्गलमा हिँड्दै गरेको एक्ली महिलालाई होइन लछार पछार पारेर गरेको बलात्कार होइन नि त, यसलाई त बलात्कार त भनिँदैन नि त, बलात्कार सहमतिमा हो।
अनुसन्धान त्यो भिडियोहरू
बाहिरै बसेर होइन उसले पनि जेलमुक्त भएर बाहिरै बसेर लड्न पाउनु पर्थ्यो, उसलाई पनि सफाइ हुनुपर्थ्यो, जेलमा बस्नुपर्ने चाहिँ पल्सा पनि होइन, पल्सा पनि बाहिरै बसेर लड्न पाउनु पर्ने चाहिँ अधिकार चाहिँ पल्सामा पनि छ।
सन्दीप जस्तै पल्सा पनि चाँडै छुटुन् होइन।
तर सन्दीपको र पल्साको केसलाई चाहिँ एउटै भन्न चाहिँ मिल्दैन, एउटै लेभलमा राख्न चाहिँ मिल्दैन। बालिका पनि केही न केहीले चाहिँ ऊ पनि पीडितै हो कि बालिका पनि।
एउटा यस्तो पनि हुनसक्छ, तिनीहरूको फिल्डमा प्रतिस्पर्धा भएर साथी साथीमा उसलाई जेल हाल्यो भने सहकर्मीलाई त लगाउनु पर्छ नि होइन, फसाउन त। उसँग सँगै हिँडेकी केटीलाई यो तरिकाले सिकाएर उसलाई फसाइयो भने ऊ जेल गयो भने त मेरो व्यापार हुन्छ, मेरो फिल्म चल्छ, मैले खेलेको फिल्म चल्छ, उसले गर्दा म छाया परेँ भनेर कसैले परिचालित गरेको हुनसक्छ। त्यो भएर अलिकति गाम्भीर्यता चाहिँ यसमा पनि पुनः अनुसन्धान चाहिँ त्यो दोस्रो भिडियोको पाटो चाहिँ हुनुपर्छ गहिरो अनुसन्धान चाहिँ म अझै भन्छु, त्यो भिडियो लुकाउन चाहिँ पाइँदैन। हेर्नु।
हस्, महत्त्वपूर्ण समय दिनु त्यसको लागि दुवैजनालाई धन्यवाद छ है।
हस्, धन्यवाद।